काठमाडौँको माइतीघर मण्डलामा बिहिबार फेरि एकपटक भावुक दृश्यको साक्षी बनेको छ। विभिन्न मुद्दामा न्यायको माग गर्दै लामो समयदेखि धरना र अनसनमा बसेका पीडितहरूको बीचमा गृहमन्त्री सुधन गुरुङ स्वयं पुगेपछि त्यहाँको वातावरण केही बेर भावनात्मक बनेको थियो। आन्दोलनरत धेरै पीडितहरूले आफ्ना दुःख, पीडा र सङ्घर्षका कथा मन्त्री समक्ष राखेका थिए भने कतिपय भावुक बनेर आँसु झारिरहेका थिए। सुरक्षा टोली र सरकारी अधिकारीसहित माइतीघर पुगेका गृहमन्त्री सुधन गुरुङले कुनै औपचारिक भाषण भन्दा पनि पीडितहरूको कुरा सुन्ने शैली अपनाए। उनले एक एक समूहसँग संवाद गर्दै उनीहरूले भएका समस्या, न्याय प्राप्तिमा देखिएका अवरोध र राज्यप्रति रहेका गुनासोहरू सुने। पीडितहरूले वर्षौंदेखि आफ्नो आवाज सम्बन्धित निकायसम्म पुग्न नसकेको र न्यायको पर्खाइ अझै जारी रहेको बताएका थिए। संवादका क्रममा गृहमन्त्री गुरुङले सरकार नागरिकको पक्षमा उभिएको उल्लेख गर्दै अन्यायमा परेका व्यक्तिहरूलाई कानुन अनुसार न्याय दिलाउन आवश्यक पहल गरिने प्रतिबद्धता समेत व्यक्त गरे। उनले कुनै पनि नागरिक राज्यबाट विभेद महसुस गर्न नपर्ने भन्दै सबै नेपाली समान अधिकार हकदार भएको धारणा समेत राखे। उनले विशेष गरी महिलामाथि हुने हिंसा, चरित्र हत्या, ठगी र अन्य प्रकरणका सामाजिक अन्यायप्रति सरकार गम्भीर रहेको बताएका छन्। यस्ता घटनामा संलग्न व्यक्तिहरूमाथि कानुन बमोजिम कारवाही हुने र पीडितलाई संरक्षण तथा न्याय दिलाउन सम्बन्धित निकायलाई आवश्यक निर्देशन दिने उनले बताएका छन्। माइतीघरमा अहिले विभिन्न प्रकृतिका आन्दोलन चलिरहेका छन्। मिटर ब्याज पीडित, लैङ्गिक हिंसामा न्याय खोजिरहेको परिवार, सामाजिक विभेद विरुद्ध आवाज उठाउने समूह तथा अन्य विभिन्न माग राख्ने नागरिक यहाँ धरना र प्रदर्शनमा सहभागी रहेका छन्। उनीहरूले निष्पक्ष अनुसन्धान, दोषीमाथि कारवाही र राज्यबाट उचित सम्बोधनको माग गर्दै आएका छन्। गृहमन्त्रीको भ्रमणका बेला माइतीघर क्षेत्रमा सुरक्षा व्यवस्था पनि कडा बनाइएको थियो। सम्भावित भिड व्यवस्थापनलाई मध्यनजर गर्दै पर्याप्त संख्यामा सुरक्षाकर्मीको पनि परिचालन गरिएको थियो। माइतीघर मण्डला विगत लामो समयदेखि नागरिक आन्दोलनको प्रमुख केन्द्रका रूपमा परिचित पनि छ। सिंहदरबार, सर्वोच्च अदालत र अन्य सरकारी निकाय नजिक पर्ने भएकाले विभिन्न समूहले आफ्ना माग सरकारसम्म पुर्याउन यही स्थान रोज्ने गरेका छन्। गृहमन्त्री गुरुङको प्रत्यक्ष उपस्थितिलाई धेरैले सकारात्मक सङ्केतका रूपमा हेरिरहेका छन्। तर आन्दोलनरत पीडितहरूको भनाइमा केवल आश्वासन मात्र पर्याप्त नभई यसको व्यावहारिक कार्यान्वयन पनि आवश्यक रहेको बताएका छन्। उनीहरूले सरकारले बोलेका प्रतिबद्धताहरूलाई वास्तविक कदममा रूपान्तरण गरे मात्र आफूहरूले न्यायको अनुभूति गर्न सक्ने बताएका छन्। पीडितहरूको आवाज प्रत्यक्ष सुन्ने र उनीहरूसँग संवाद गर्ने यो पहलले सरकार र नागरिक बीचको दूरी घटाउने अपेक्षा गरिएको छ। अब भने गृहमन्त्रीले व्यक्त गरेका प्रतिबद्धता कति छिटो र प्रभावकारी रूपमा कार्यान्वयन हुन्छन् भन्ने विषयमा सबैको चासो केन्द्रित भएको छ।
जनता बहुमुखी क्याम्पसमा काम गर्थे, मलाई जाल झेल गरेर त्यहाँबाट निकालेको छ। विकास केसीले आफ्नो मान्छे राखेको छ। त्यहाँ कृपाबहादुर राजनीतिकले नियुक्ति हुँदो रहेछ।
जम्मै
बलात्कारीहरूलाई, हत्याराहरूलाई हामी जेलमा हाल्छौँ, अनुसन्धानको दायरामा ल्याउँछौँ, कानुनसम्म चाहिँ यिनीहरूलाई कारबाही हुन्छ। पहिलाको सरकारले जस्तै वञ्चित गरेर राख्दैनौँ, हामी जोगाउँदैनौँ भन्नुभयो भने हामी उठ्छौँ।
मेरो छोरी यहाँबाट भगाएर बम्बई लगेको थियो। बम्बई मारिदिएर आज 3 दिन भइहाल्यो, न लासको अत्तापत्ता पनि छैन। त्यो आज 3 दिन भइहाल्यो। हिजो मिडिया पनि खबर गरेको थिएँ।
केही त्यो गर्नु भएको छैन, निवेदन दिनु भएको छैन हजुर?
निवेदन दिन गएन। आज हामीहरू विदेशमा मात्रै काम गर्छौँ, यहाँको इन्डिया काम गर्दैन भन्ने कुराहरू गर्नुभयो। अनि मेरो सहारा भनेको त्यो छोरी मात्रै हो।
गर्नु मिल्छ।
म पहिला त्यो उहाँ हुँदाखेरि म घाइते भएदेखि म यहाँ अस्पतालमा गरेर भन्ने भएको छ।
ल ठिक छ, यता यसरी हिसाब हुनुहुन्छ। तपाईँले निवेदन कहाँ छ के छ भनेर एकचोटि उहाँहरूलाई पनि जाहेर गराइदिनु
घटना इन्डियाको
इन्डिया बम्बईको घटना हो। अनि अस्ति बेलुका
परराष्ट्र पक्षबाट जानुपर्छ।
त्यो बम्बईमा पनि त बम्बईको पुलिसले
10:15देखि 12:15मा बम्बईको पुलिस रिपोर्ट गरेर उनले उ गरे।
पनि त रिपोर्ट भएर त्यहाँ रेकर्ड केही फाइल होला नि।
अनि
त्यस्तो भयो भने चाहिँ हामीले उनीहरूलाई फेरि गर्छ गर्छौँ क्या।
उनले बम्बईको पुलिसले खबर गरेर अनि त्यो आएर जाँचेर पोस्टमार्टम गरेर त्यो लासलाई हिजो बेलुका निकालिदिन्छु भनेको थियो।
सुरुमा लास भएपछि त लास त उसले गर्छ,
मैले ननिकाल्ने भनेको।
त्यो भए त आउँछ, त्यो भइसकेपछि
त्यहाँ अब 8 बजे लास भने कोही चाहिँले मारेर अब उनले फालिदिए, बाहिर फालिसकेपछि मैले अब मेरो साथमा कोही छैन त्यो जानलाई होइन।
त्यस्तो के भएको छ त्यसो नसोच्नु क्या हजुर। ठिक छ, ठिक छ
मैले अब त्यो जानलाई मान्छे पनि मेरो साथमा छैन अनि मेरो बुढो पनि छैन। छोरी भनेको मेरो त्यही नै हो सहारा।
दिदी, ठिक छ
मैले उतिखेरै न आर्मीमा घाइते हुँदाखेरि नै मैले जागिर छोडेको, मेरो छोराछोरी 5वटा छन्।
दिदी, ठिक छ दिदी, दिदी, दिदी।
मेरो काम गर्ने पनि म अस्पतालमा यहाँ मुटुको अपरेसन गरेर उ गरेको छु।
उहाँको इस्यु निवेदन दिएर
जस्तो उहाँहरू भयो भने चाहिँ
अनि त्यसलाई जानलाई
परराष्ट्रबाट
हामीले उहाँहरूको कोही भयो भने चाहिँ हामीले यस्तो लेटर लेखिदिन्छ कि त्यो आउने मान्छे अनि उहाँको परिवार हो, त्यसलाई चाहिँ सहजीकरण गरिदिनु भनेपछि उसले त्यो लास ह्यान्डओभर गरिदिन्छ।
भ्याउने मान्छे नै छैन मेरो साथमा। अनि अब यहाँ खबर गर्दा गर्दा पनि अब उहाँ जान उहाँ त मैले हिँड्न पनि सक्दैन, त्यत्रो घाइते भएको अवस्था मेरो।
त्यो तलको बाटोबाट ल्याउन सकिन्छ।
मैले अहिले केही गर्न नसके होइन। उयो कुरो जान पनि मलाई उ
तलको बाटोबाट ल्याउने कोही
दिदी
भएको छ।
पनि आएन
समस्या समाधान भइसक्यो,
त्यही भएर
भने पनि अनि त्यो अस्ति पनि आउँदाखेरि हामीले
तपाईँ किन टेन्सन लिनुहुन्छ?
त्यताबाट लास उ ल्याइदिनु पऱ्यो कि सास ल्याइदिनु पऱ्यो।
त्यो कोही मान्छे उहाँको जाने कोही मान्छे भयो भने चाहिँ नि हामीले लेटर लेखिदिन्छौँ कि हजुर, उताको पुलिसलाई लेटर लेखिदिन्छौँ।
केटालाई पनि त्यो केटालाई पनि त्यहीँ अथवा त्यहीँ हालिदिनु पऱ्यो जेलमा, त्यसलाई सजाय पाउनु पऱ्यो।
त्यसो हाम्रो प्रहरीबाटै लगाउँला नि त, कोही
1 घन्टा अगाडि
प्रहरी त जानु पर्दैन, प्रहरी जानु पर्दैन, उहाँहरूको नि
जानु त मिल्छ
10:15देखि कुरा गरे
जानु
हामीले लेटर लेखिदिन्छौँ।
हो, अनि 12:15सम्म कुरा गरेको थियो।
पर्दैन, उहाँको कोही छैन भने। दिदी एकछिन पर्खनु न, मैले भन्दैछु उहाँलाई, एकछिन एकछिन। हाम्रो प्रहरीबाट कोही पठाउन मिल्छ होला नि त हामीले त।
त्यस्तो कोही पनि भएन भने हजुरले भने जस्तै एम्बेसीबाट कल गरेर त्यहाँको मान्छेहरू हुन्छ नि, त्यहाँको मान्छेहरूले कल गरिदियो भने पनि हामीले चाहिँ लेटर लेखिदिन्छौँ उतापट्टि चाहिँ।
उहाँको त छैन दिदी। फरेन मिनिस्ट्रीबाट गर्नु पऱ्यो, लाइन मिनिस्ट्री उतापट्टि छ।
त्यहाँ पनि त इन्डियनहरूमा यो सहयोग गर्ने खालको मान्छेहरू हुन्छ नि।
होइन, हामीले नै समन्वय गरौँ। हाम्रो त्यहाँ नागरिक छ भने हामीले नै समन्वय गरौँ। मन्त्रालयको गृह मन्त्रालयमा पठाउनु पत्र, हामी उता परराष्ट्र मन्त्रालयमा उता गर्छौँ।
माइन्ड पनि भएन। त्यो हाम्रो प्रकाश मल्ल भन्ने यसरी साफ छ हाम्रो उता इन्डियन एम्बेसीमा दिल्लीमा, उनलाई त्यस्तो केसमा के हुन्छ सोध्छु एकचोटि।
ल ल ल, हुन्छ, उहाँसँग समन्वय गर्नुहोस्।
त्यहाँबाट सोधिदिनु भयो।
दिदी, आन्टी,
अनि मसँग त्यो लास कि आजको पनि ल्याइदिनु पर्यो।
आन्टी यसरी बोल्नु, उहाँको तपाईँको नम्बर छैन?
नम्बर छ मेरो।
ल एकचोटि उहाँसँग पनि, उहाँ पनि ल्याउँछ।
ल एकचोटि तपाईँ हाम्रो अहिले परिसरमा लगिदिन्छु, परिसरमा लिएर उहाँको कसको टिप्दा बिग्रेछ त्यो टिपेर अनि त्यसपछि उता प्रकाश मल्लसँग समन्वय गर्छ, के हुन्छ।
परिसरमा आउनु ल हजुर है। है ल हुन्छ। हामी
मेरो त्यही नै हो, कि लास ल्याइदिनु पर्यो कि सास ल्याइदिनु पर्यो।
यसरी घेरेर मैले कसरी काम गर्ने होइन? पीडितहरू छन् अनि सबैजनाले त्यहाँ टेक दिन्छन् मान्छेलाई।
यो गृहमन्त्रीज्यू, यो चाहिँ हजुरको सचिवालयमा मेसेज आएपछि आएको है पत्रकार।
हजुर,
हजुरको सचिवालयमा हजुर यति बजे यहाँ जाँदै हुनुहुन्छ भनेपछि पत्रकारहरू आएको।
तर मैले ठिकै छ, त्यो भए पनि तपाईँहरू यतापट्टि बस्यो भने त मलाई काम गर्न सजिलो होला नि त।
ल हामी साइडमा बस्छौँ गृहमन्त्रीज्यू, हामी साइडमा बस्छौँ गृहमन्त्रीज्यू, हामी साइडमा बस्छौँ, तपाईँले भेट्नु होला।
अब यसरी गऱ्यो भने त गाह्रो पर्छ नि त काम गर्नु भयो भने त। यतापट्टि साइडमा बस्दिनु यसरी तपाईँ आफै लड्छ है, यसरी लड्नुहुन्छ, गाह्रो हुन्छ नि त होइन?
ल हामी साइडमा, हामी सबै साइडमा, ल हो, हामी साइडमा बस्छौँ गृहमन्त्री।
सबै एक साइडमा बस्दिनु भने मलाई काम गर्न सजिलो हुन्छ।
ल ल हामी एक साइडमा बस्ने, ए साथीहरू सब एक साइडमा बसौँ त हामी। ल
मेरो आग्रह ल, हजुर एक साइडमा बस्दिनु भने मलाई काम गर्न सजिलो हुन्छ क्या।
ल हामी एक साइडमा बसौँ। ल
एक साइडमा मात्र बस्नु।